Once again.
म अहिले यतिखेर नेपालगञ्जमा छु। सम्मान्य राष्ट्रपतिज्यूको अध्यक्षतामा सम्पन्न हुन लागिरहेको यो वन वातावरण सम्बन्धी राष्ट्रिय कार्यशाला गोष्ठीमा भाग लिन आएको छु। यतिखेर हाम्रो इटहरी उपमहानगरपालिका आर्थिक वर्ष 75-76 को नीति कार्यक्रम बजेट कार्यान्वयनको अन्तिम चरणमा आइपुगेको छ। हामीले आर्थिक वर्ष 75-76 नीति कार्यक्रम बजेटमा घोषित लक्षित कार्यक्रमहरू सम्पन्न गरिरहेका छौँ र आउँदो 2076-77 को नीति कार्यक्रम बजेट ल्याउने तयारी गरिरहेका छौँ। बस्ती बस्तीबाट योजना सङ्कलनका लागि वडाहरूलाई निर्देशन गरिसकेको छ। वडा कार्यालयको आयोजनामा वडा स्तरका भेलाहरू सम्पन्न हुँदैछन् र जनताका आवश्यकता मागहरू सङ्कलन गरेर इटहरी नगरपालिकाको योजना ब्याङ्कमा दर्ता हुँदैछ। यसपछि हामी वडा स्तरीय बजेटको सिलिङ, नगर स्तरीय बजेटको सिलिङ, विभिन्न अब सामाजिक आर्थिक विकास र अरू शिक्षा क्षेत्रका, स्वास्थ्य क्षेत्रका, कृषिका हामी आवश्यक बजेट सिलिङ तोक्नेछौँ र हामी नगरसभाको तयारीतर्फ अगाडि बढ्नेछौँ र नगरसभा मार्फत।
आगामी आर्थिक वर्षको लागि योजना बनाउने कार्यक्रम सुरु भइसकेको छ इटहरी उपमहानगरमा अहिले।
हजुर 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 हजुर।
जस्तो मेयर साहब, अलिकति म हजुरलाई नगरपालिकामै जोड्न चाहन्छु। यो इटहरी उपमहानगरपालिकामा विवाद भइरहेछ पछिल्लो समय, यो विवाद चाहिँ किन भइरहेछ
अब हेर्नुहोस्, यो 15-20 वर्ष स्थानीय निकायको निर्वाचन हुन सकेन। अहिले त हामी स्थानीय तह भन्छौँ। संघीयतामा गइसकेपछि अब के अरे स्थानीय सरकारको अवधारणा अनुसार स्थानीय तहहरू अगाडि बढिरहेको छ। हामी तिनै तहको सरकारको अभ्यास गरिरहेका छौँ। यो वर्षौँदेखि जनप्रतिनिधि विहीन हुँदाखेरि यो राजनीतिक अब दलहरूका संयन्त्रलाई सिरानी राखेर कर्मचारीहरूले मनोमानी काम गर्दैका थिए। वर्षौँदेखि यहाँ जनप्रतिनिधि नहुँदाखेरि अनेकौँ किसिमको विकृतिहरू देखा परे। ती विकृतिहरूलाई हटाउने काममा म लागि परेको छु। विकृति भन्नाले जनतालाई दुःख दिने, जनताको काममा ढिलासुस्ती गर्ने, अनि हरेक योजना आयोजनाहरूमा कमिसन खाने, घुसखोरी भ्रष्टाचारी मौलाएकै हो। त्यसकारण आज के अरे घुसखोरी भ्रष्टाचारीलाई कारवाही गर्दा र ढिलासुस्ती रोक्न खोज्दाखेरि, भ्रष्टाचार रोक्न खोज्दाखेरि सेटिङ मिलाएर खानेहरू तिल मिलाएका छन्।
भनेपछि
त्यसकारण इटहरीमा नयाँ तरङ्ग देखा परेको छ। पत्रकारहरूसम्मको यहाँसम्मको भनौँ कि बाहिर चिया नास्ता।
होइन, यति पत्रकारसँग म अहिले पछि कुरा गर्नेछु। 20 वर्षसम्म कर्मचारीको जुन संस्कार विकास भयो, त्यही कर्मचारीको संस्कार परिवर्तनको निम्ति जनप्रतिनिधिले कदम उठाउँदाखेरि भ्रष्ट कर्मचारीहरू तर्सेर विभिन्न चाहिँ विवादहरू बखडाहरू खडा गरिदिएका हुन् के अरे इटहरी उपमहानगरपालिकालाई।
सुन्नुहोस्, कर्मचारीमा त्यति तागत छैन। एक दिन कर्मचारीहरू मेयर मुर्दाबाद भनेर नारा लगाए अनि गेटसम्म आए। चोकसम्म आएको भए सेवाग्राहीले ती घुसिया कर्मचारीलाई ढुङ्गा हान्थे। त्यसकारण
सडकमा मेयर मुर्दाबाद भनेर नारा लगाउने कर्मचारी नगरपालिकाको गेटसम्म आउन सकेनन्।
no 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 सडकमा होइन, नगरपालिका परिसरभित्र गेटसम्म आए। गेट बाहिर चोकमा आएको भए सेवाग्राहीले ती के अरे कर्मचारीलाई ढुङ्गा हान्थे र कालो मोसो दल्थे। जनताको करबाट उठेको तलब खाने, हाजिरी गर्ने अनि आन्दोलन गर्ने, जनताको काम नगर्ने, यो सुहाउने कुरो हो?
हजुर,
भन्नुहोस्।
अनि भ्रष्ट कर्मचारीलाई नियन्त्रण गर्न खोज्दाखेरि चाहिँ भ्रष्ट कर्मचारीहरूलाई परिवर्तन गर्न खोज्दाखेरि चाहिँ पत्रकारसँग चाहिँ किन आक्रामक बन्नुभयो मेयर साहब?
पत्रकारहरू पनि 1.5 वर्षदेखि मलाई केही के अरे स्वार्थी नेताहरूको इसारामा मिटिङ बैठक गरेर मलाई बदनाम गर्ने गरिकन 1.5 वर्षदेखि के अरे कलम चलाउँदै आएको छ, पित पत्रकारिता गर्दै आएको छ। त्यसैले त्यस्तो पित पत्रकारिता गर्नेलाई मैले चाटुकार पत्रकार भनेर कमेन्ट गरेँ। अनि उसले चाहिँ मलाई फोन गरेर त्यसपछि तथानाम गाली गर्यो। मैले भने भाइ तिमीहरू धेरै जस्ता धेरैले चलाएको छु, मैले बुझिसकेको छु तिमीहरू कसको इसारामा कसको हन्डी खाएर यो चाटुकारिता र पत्रकारिता गर्दैछौ, मलाई राम्रो थाहा छ। एकजना रहेछ रामप्रसाद चमागाई, जिल्ला कमिटीको सदस्य, खानेपानीमा 18 वर्षदेखि छ, के स्वाद छ खानेपानीमा? अमेरिकाको राष्ट्रपति 2 कार्यकाल 8 वर्षभन्दा बढी राष्ट्रपति हुँदैन, त्यत्रो पावर इन्जोय गर्छ, तर खानेपानीमा त्यहाँ के छ? पाइप ओछ्याउने कमिसन, ट्याङ्की बनाउँदा कमिसन, जग्गा खरिद गर्दा कमिसन, त्यही कमिसनको पैसा खुवाएर पत्रकारलाई अर्को पटक मेयर बन्ने सपना देख्दै मलाई के अनेकौँ लान्छित गर्ने। 1.5 वर्षदेखि खिदिरहेको छ। पूर्वी बजारको तपाईँ कटिङ राख्नु भएको छ? पूर्वी बजारको
रामप्रसाद के भन्नुभयो नेकपाको जिल्ला नेता?
जिल्ला नेता हुन्, ती घुसखोरी महाघुसिया हुन्। 20 वर्ष अगाडि खोले खान पाउँदैनथे, आज ऐलानी जग्गा हडपेर महल बनाएका छन्, कुलो पनि मिचेर पर्खाल लगाएका छन्। तपाईँ हेर्न सक्नुहुन्छ इटरीमा। हो, त्यस्ता
होइन, तपाईँ नेपाल कम्युनिस्ट पार्टी सत्ताधारी दलको, देशमै 2/3 सरकार भएको दलको इटहरी उपमहानगरपालिकामा मेयर हुनुहुन्छ। तपाईँलाई इटहरी उपमहानगरपालिकामा तपाईँकै पार्टीका साथीहरूले, तपाईँकै पार्टीका सहकर्मी सहयोद्धाहरूले चाहिँ विवादमा ल्याउनको निम्ति पत्रकारहरूलाई लगाएका हुन्।
पार्टीमा गुट बन्दैछ, पार्टीमा गुट बन्दैछन्, गुट चलाउँछन्, अनि के छ तेजोवध गर्न खोज्छन्। देख्नु भएको छैन पार्टीमा? पार्टीको हालत थाहा छँदैछ नि यहाँको नेपाली पार्टीहरूको।
हजुर, गुटबन्दी गर्नेहरूले पत्रकारलाई प्रयोग गरेर तपाईँलाई विवादमा ल्याएका हुन्।
हजुर, विवादमा होइन कि मलाई सिद्ध्याउन खोजेका हुन्। मलाई त्यो मैले एक प्रतितिर गल्ती नगरेको हुनाले अख्तियारले अहिले मलाई क्लिन चिट दियो, मेयर साहब तपाईँ के छ इमान्दार हुनुहुन्छ भनेर। अख्तियारमा मैले 3 पटक बयान दिन जानु पर्यो यिनीहरूको कारणले। बदमासी गर्छन् के अरे कर्मचारी, घुस खान्छन् कर्मचारी, बदनाम हुन्छ इटहरी उपमहानगरपालिका। हामी निर्वाचित जनप्रतिनिधि।
तपाईँले पत्रकारहरूलाई चाहिँ पित्त पत्रकार अनि त्यसपछि नाकको डाँडी भाँच्छु अनि चाहिँ भन्दाखेरि चाहिँ इटहरी महानगरपालिकाको इज्जत रह्यो कि रहेन?
मैले त भनिया मात्र, मैले मात्रै भनिया हो हजुर, विराटनगरमा पत्रकारलाई नाकको हड्डी भाँचेको होइन। वीरेन्द्र कार्की को भन्ने पत्रकार थियो, त्यसको हत्या भएको होइन। कान्तिपुर के अरे मिडिया हाउस तोडफोड भएको होइन। केही भयो? मैले त छोएको पनि छैन पत्रकारलाई।
अनि तपाईँ अरू अरू चाहिँ अब के अरे हिजो चाहिँ नाकको हड्डी भाँचेका हुन्, कुटेका हुन् भनेर फेरि पनि प्रेस स्वतन्त्रतामाथि स्थानीय सरकारले चाहिँ अङ्कुश लगाउन खोजेको हो त?
मैले भने मैले होइन कि म अङ्कुश लगाउने को हुँ?
सक्छ?
मैले भने भाइ हातमा कलम छ भनेर चाहिँ जे पायो मन परी गर्ने, जे छ त्यही लेख्ने, यस्तै पित पत्रकारिता गऱ्यो भने तिमीहरू जस्ता धेरैको नाकको हड्डी अरूले भाँचिदिन्छन्, मैले भाँच्नु पर्दैन, कालो मोसो अरूले दलिदिन्छन्।
अनि 1 करोड खुट्याएको छु भनेर पनि भन्नुभएको छ त एउटा अडियोमा।
धम्का मैले भने, मैले विराट अनुपमलाई भनेकै हुँ, तिमीले मलाई 1.5 वर्षदेखि खेदो गर्दैछौ। हेर्नुहोस् तपाईँ विराट अनुपमको 1.5 वर्षदेखि स्ट्याटस, हिजो मात्रैको स्ट्याटस हेर्नुहोस्, कमेन्ट हेर्नुहोस्, उनले पूर्वी बजारमा सम्पादन गरेको समाचार हेर्नुहोस्,
होइन, त्यस्ता तपाईँलाई विराट अनुपमजीले लेखेका समाचारप्रति सन्तुष्ट नभए ती समाचारप्रति चाहिँ चित्त नबुझे खण्डन गर्न सक्नुहुन्छ, सम्बन्धित निकाय छ, अदालत पुग्न सक्नुहुन्छ, त्यो बाटो चाहिँ तपाईँले किन रोक्नु भएन?
त्यसले नै काफी हुन्छ। त्यस्ता मलाई छानबिन, मलाई अदालत जाने फुर्सद छैन। ऊ दिनै पछि लेख्छ, म दिनै पछि अदालत जानु, दिनै पछि छानबिन गर्नु, मलाई त्यति फुर्सद छ? ऊ दिनै पछि लेख्छ, म दिनै पछि अदालत जानु?
होइन, तपाईँले त एउटा नगरपालिकामा प्रेस डेस्क खडा गरेर अदालत जान सक्नुहुन्छ नि।
होइन, ऊ दिनै पछि, होइन, ऊ दिनै पछि के अरे लेख्छ, म दिनै पछि के अरे अदालत जान्छु। अदालत गएर चाहिँ कसैले पत्रकारले कारवाही गरेको एउटा प्रमाण देखाउनुहोस् त। कुन चाहिँ पत्रकारलाई अदालतले कारवाही गरेको छ अहिलेसम्म?
पत्रकारको ज्यादतीमाथि, पत्रकारको के अरे ज्यादतीमाथि, पत्रकारले गरेको ज्यादतीमा अहिलेसम्म कतिवटा पत्रकारलाई कारवाही भएको छ देखाउनुहोस्।
जरिवाना भएको छ नि त।
कतिवटालाई भएको छ भन्नुहोस् त?
उदयपुरबाट प्रकाशन हुने तत्कालीन पूर्व सिटी साप्ताहिकका सम्पादक यदु ढकाललाई जरिवाना भएको छ।
1000 2000 ए हो 1000 2000 कतिलाई? तर दिनदिनै समाचार पत्रिका हिलो छाप्ने काम त गरिरहेका छ नि
अनि
आत्मतुष्टिको लागि।
कुटेर चाहिँ समस्या समाधान हुन्छ त मेयर साहब?
अरे के के गर्छन् गर्छन्। स्टालिनको पालामा के गरेको थियो, माओको पालामा के गरेको थियो, लेनिनको पालामा के गरेको थियो, यही नेपालमा गिरिजाको पालामा के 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 भएको थियो? यो सब बिर्सिनु भयो पत्रकार महोदय।
अनि मेयर साहब, स्टालिनको पालामा, माओको पालामा अहिले जे भएको थियो इटहरीमा त्यही हुन लागेको हो त?
म के अरे माओको ठाउँमा छु, म स्टालिनको ठाउँमा छु, म लेनिनको ठाउँमा छु, म जाबो मेयरले त्यो गर्न सक्छु?
तर हजुरले त स्टालिन माओले गरेकै कुरा चाहिँ गर्न खोजेको हो भन्ने कुरा गर्नुभयो नि त।
हो, यो प्रभाव चाहिँ छ, प्रभाव चाहिँ छ। महान चिनिया सर्वहारा सांस्कृतिक क्रान्ति चीनमा माओ सेतुङले सुरु गरेको थियो। यहाँ पनि के छ भने इटहरीमा रामप्रसाद चौलागाई घुसियालाई मैले के अरे शपथ ग्रहण कार्यक्रममा झप्पड हानेर महान नेपाली सर्वहारा सांस्कृतिक क्रान्तिको सुरुवात भयो दुर्गा प्याटिस प्लेसबाट। यसको अभियन्ता द्वारिक चौधरी भनेर भनिसकेको छु।
भनेपछि त्यही अभियानलाई निरन्तरता दिनको निम्ति इटहरी नगरपालिका विवादमा आयो।
यो अभियानलाई निरन्तरता दिन्छु। घुसियाहरूलाई छोड्दिनँ, भ्रष्टाचारीलाई छोड्दिनँ, फटाहरूलाई छाड्दिनँ, फटाहरूलाई जनकारवाही गर्छौँ।
अनि कानुनी कारबाही चाहिँ गर्ने ठाउँ छैन र जनकारबाही गर्नु पर्यो।
कानुनी कारवाही म गर्दिनँ, म जनकारवाही गर्छु। मलाई के अरे अदालत जाने फुर्सद छैन।
तपाईँको पार्टीले पनि त अनि जनकारबाही गर्नु हुँदैन भनेर भन्छ नि नेकपाले त।
भन्छन् नि, पार्टीले मलाई निकालिदिन्छ नि, त जनकारवाही गर्दै गर्छस्, अब त पार्टीबाट निक्ल्यो भने के अरे देखा जाएगा।
तपाईँलाई पार्टीले कारबाही गर्यो भने पनि पार्टीलाई पनि चाहिँ चुनौती दिनुहुन्छ।
मलाई पार्टीले एकपल्ट कारवाही गरेको थियो, फेरि 6 महिनापछि तिमी इमान्दार हौ, तिमी काममा फर्क भनेर पार्टीले पनि मलाई कारवाही गरेर क्लिन चिट पाइसकेको व्यक्ति हुँ।
तपाईँले जनतामाझ लोकप्रियता कमाउन थालेपछि तपाईँकै पार्टीभित्रका केही गुटले तपाईँलाई विवादमा ल्याइरहे, यसको मतलब।
म लोकप्रिय छुइनँ, तपाईँ आएर इटहरीमा जनताले बुझ्नुपर्छ। द्वारिक चौधरीले कोसँग कमिसन खाएको छ, द्वारिक चौधरीले कोसँग घुस मागेको छ, कुन जनतालाई धम्क्याएको छ, कुन जनतालाई दुःख दिएको छ।
भनेपछि इटहरी महानगरपालिकामा तपाईँ महानगर उपमहानगर प्रमुख भइसकेपछि के के काम गर्नुभयो त अहिलेसम्म?
अहिले प्रमुख त अहिले भएँ म 10 वर्ष अगाडि, के अरे म 10 वर्ष हाँस पोसाएको अनि वेकासको अध्यक्ष भइसकेका मान्छे हुँ र म राम्रोसँग परिचित छु। म यहीँ जन्मेको, यहीँ हुर्किएको, मै किसानको छोरो, धरतीपुत्र हुँ।
धरतीपुत्र हुँदैखेरि चाहिँ पत्रकारलाई चाहिँ धम्क्याउनु पर्दैन थियो होला नि त।
धरतीपुत्र भएको कारणले हप्काएको होइन, पत्रकारले म माथि हिलो छ्यापेको कारणले चाहिँ हप्काएको हुँ।
हिलो पखाल्ने त कानुनी उपचारहरू थिए होला नि।
रिस उठ्यो। यस्तै कानुनी उपचार खोज्दै गर्छ, कानुनी उपचार खोज्नेले खोज्दै गर्छ, म आफ्नै हिसाबको उपचार गर्छु।
पछि पत्रकारसँगको विवाद त्यस पछाडि गएर अनि यो चाहिँ चरम विवादमा आएको हिसाबले गर्दाखेरि तपाईँलाई पार्टीले कारबाही गर्यो भने तपाईँको निष्कर्ष चाहिँ के हुन्छ मेयर साहब?
होइन, कानुनी उपचार गर्न कानुनी उपचार के हुन्छ? पार्टीले निष्कासन गरेर के हुन्छ? म भोकै मर्छु? अझै पनि के अरे 6 भात खाने खेतबारी खनेर खान्छु।
मेयर साहब, अस्ति म 2-4 दिन अगाडि प्रदेश पार्टीको एउटा मिटिङ बाहिर बसिरहँदाखेरि द्वारिकलाल सरलाई मानसिक समस्या भएर समस्या भयो, इटहरीमा हाम्रो पार्टी पनि बदनाम भयो भन्ने नेकपाका प्रदेश नेताहरूको पनि चर्चा थियो।
हो, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, कस कसको चर्चा थियो, तपाईँ नाम लिनुभयो। जस हर पागल दुनियाँको पागल देख्दै आए। लक्ष्मी प्रसाद देवकोटाले पनि पागल भनिदिएको थियो र देवकोटाले पागल भन्ने कवितै लेखेको थियो।
भनेपछि अरूले लगाएका मिथ्या आरोपहरू हुन्।
पागलहरू अरूलाई पनि पागल देख्छ, पागलहरू अरूलाई पागल देख्छन्। दुनियाँ के हर पागल दूसरे को पागल देखता है भन्ने एक हिन्दी फिल्ममा मैले डायलग सुनेको थिएँ।
तर तपाईँहरूले त कर पनि त तर्को लगाउनु भयो नि इटहरी।